नमस्कार सम्पूर्णमा। 2083 साल साउन 24 गते आइतबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा नेताहरू नै भए साइबर बुलिङको शिकार शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा सांसद पार्वती विकले आफू साइबर हमलामा पीडित भएको बताइन्। उनले साइबर बुलिङ सम्बन्धी कानुन बनाएर त्यस्ता व्यक्तिमाथि हदैसम्मको कारवाही गर्नुपर्ने बताएकी छन्। संविधानको रक्षाको विषयमा बोलेको कुरालाई लिएर पूर्व सचिव भीम उपाध्यायले अमुक धर्मावलम्बीको सेन्टिमेन्टललाई बोकेर सामाजिक सञ्जाल मार्फत ह्यारेसमेन्ट गर्ने गतिविधिले मलाई गम्भीर बनाएको छ, सांसद विकले भनेकी छन्। संवाद छोडेर सञ्जालमा दोहोरी शीर्षकमा मुकुन्द लामिछानेले काठमाडौँबाट समाचार लेखेका छन्। शुक्रबार साँझ प्रधानमन्त्री बालेन्द्र शाहले फेसबुकमा लेखे, केही समय लाग्छ सही समय आउनलाई, ढिला होला तर गलत हुने छैन, नआत्तिनुहोस्। यसको पृष्ठभूमिमा थियो प्रतिनिधि सभामा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकै सांसदहरूले सरकारका काम कारबाहीमाथि उठाएको प्रश्न। रासोपाका सांसदहरूले बजारमा देखिएको एलपी ग्यासको अभावदेखि सरकारको कार्यसम्पादनसम्मका विषयलाई संसदमा उठाएका थिए। सत्तारूढ दलका सांसदले सरकारलाई खबरदारी गर्नु अस्वाभाविक थिएन, बरु संसदमा प्रश्न उठ्नु लोकतान्त्रिक व्यवस्थाको सामान्य अभ्यास हो भनेर प्रधानमन्त्रीले संवादको आह्वान गर्न सक्थे, तर फेसबुकमा लेखे, सुनेको र देखेको भन्दा वास्तविकता फरक हुन्छ। फेरिँदै 52 वर्ष पुरानो सडक ऐन जथाभावी रोड खन्न रोक शीर्षकमा दिवाकर अधिकारीले काठमाडौँबाट समाचार लेखेका छन्। 52 वर्ष पुरानो सडक ऐन फेरिँदैछ। विक्रमसम्म 2031 सालमा बनेको ऐनले सङ्घीयता र आधुनिक विकासको आवश्यकतालाई सम्बोधन गर्न नसकेको ठहर गर्दै सरकारले नयाँ ऐन ल्याउँदैछ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। श्रमिक नउडाउने निर्णय कार्यान्वयन गर्न घटक संस्थासँग छलफल गर्दै सङ्घ शीर्षकमा समाचार प्रकाशित भएको छ। आगामी भदौ 1 गतेदेखि वैदेशिक रोजगारीमा श्रमिक उडाउन रोक्ने निर्णय गरेको नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले आइतबार घटक संस्थाहरूसँग छलफल गरी व्यवसायीको प्रतिबद्धता लिने भएको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। अशक्त नागरिकलाई घरमै नागरिकता शीर्षकमा समाचार प्रकाशित भएको छ। निराशा होइन आशा र परिणाममुखी राजनीतिबाट मात्र समृद्ध नेपाल सम्भव, सुहाङ निम्माङ शीर्षकमा तिलु शर्मा पौडेलले दोहा कतारबाट समाचार लेखेका छन्। माग पूरा नभए अनिश्चितकालीन सत्याग्रहको चेतावनी शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। ग्यास अभाव हटाउन क्विक रेस्पोन्स टिम सक्रिय, आयात बढाउने निगमको तयारी शीर्षकमा समाचार प्रकाशित भएको छ। चन्द्रपुरका मेयर काफ्लेमाथि खाता रोक्नेदेखि विकास अवरुद्ध पारेको सम्मका आरोप शीर्षकमा मनोज कुमार शाहले रौतहटबाट समाचार लेखेका छन्। दारिमबोटमा चौलागाई ऐतिहासिक स्मृति केन्द्र बनाउने तयारी शीर्षकमा समाचार प्रकाशित भएको छ। गौरमा निशुल्क एन्टिरेबिज खोप शिविर सञ्चालन शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। कुवेतमा राजदूत रमसारसहित 102 नेपालीले गरे रक्तदान शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौं। सपना निङ्वाफुङमाको यात्रा ताङफुङनाको शीर्षकमा विदुर कटुवालले आफ्नो विचार लेखेका छन्। त्यसैगरी बधशाला र जनसरोकार शीर्षकमा डाक्टर केदार कार्कीले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। साइबर कानुन चाहियो शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। सामाजिक सञ्जाल मानिसको दैनिकी बनिसकेको छ। सूचना, विचार र अभिव्यक्ति आदान प्रदानको सबैभन्दा सहज माध्यम बनेको यही सामाजिक सञ्जालका कारण कैयौँले तनाव पनि बेहोरिरहेका छन्। राजनीतिक दलका नेता र प्रतिष्ठित व्यक्तित्वहरू समेत गाली गलोज, धम्की, चरित्र हत्या, अफवाह र साइबर बुलिङको शिकार भएका छन्।
प्रविधिको विस्तारसँगै साइबर अपराधका स्वरूप फेरिँदैछन्, तर यसलाई नियन्त्रण गर्ने गरी कानुन बन्न सकेको छैन। परिणाममा सांसदहरूले संसदमै आफू सामाजिक सञ्जाल मार्फत ह्यारेसमेन्ट र धम्कीको शिकार भएको बताउन थालेका छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको खेलकुद पृष्ठमा लागौँ। एनपिएल कार्तिक 9 गतेदेखि शीर्षकमा समाचार प्रकाशित भएको छ। खेलाडीलाई मन्त्री पोखरेलको आग्रह, उत्कृष्ट दिने प्रयास गर्नुहोला शीर्षकमा समाचार प्रकाशित भएको छ। जेबियर र गोल्डन गेटलाई उपाधि शीर्षकमा समाचार प्रकाशित भएको छ। मोरल तेक्वान्दोमा हिमशिखर टिम च्याम्पियन शीर्षकमा समाचार प्रकाशित भएको छ। अन्बीलाई स्वर्ण शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मेस्सीलाई पितृशोक शीर्षकमा समाचार प्रकाशित भएको छ। त्यसैगरी मिलन धर्मस्थली च्याम्पियन शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौँ। यातायात क्षेत्रलाई व्यवस्थित बनाउन नयाँ कानुन आवश्यक शीर्षकमा समाचार प्रकाशित भएको छ। 5 करोड लगानीमा ठमेलमा खुल्यो मार्लो होटल शीर्षकमा समाचार प्रकाशित भएको छ। गाई भैँसी किन्न अनुदान दिएपछि बढे व्यावसायिक पशुपालन गर्ने कृषक शीर्षकमा समाचार प्रकाशित भएको छ। बीवाईडीको पूर्ण 3S सुविधासहित पोखरा सर्भिस सेन्टर शीर्षकमा समाचार प्रकाशित भएको छ। नाइमा अटो एक्सपोमा डोङफेङ बस सार्वजनिक हुए शीर्षकमा समाचार प्रकाशित भएको छ। लिप मोटर B03X सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।